त आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एक्जाम पनि सुरु भएर हैन, अब अन्त्यको दिन पनि आइसक्यो, अन्तिम पनि हो साथीहरू हैन। सेकेन्ड लास्ट दिनतिर पुग्ने पुग्ने थालिसक्यो हैन साथीहरू। र हैन एक्जाममा हैन हजुरहरूको लागि, हजुरहरूलाई कसैको लागि राम्रो भयो, कसैको लागि नराम्रो भयो होला, सबैलाई हैन all the best for your next process साथीहरू हैन। र हैन इपिएस म्यानुफ्याक्चरको एक्जाममा हैन को बारेमा लिएर आएको छु साथीहरू हैन। कटलाइन कति हुन्छ होला त हैन, को कसले स्किल टेस्ट गर्ने हैन, कस्तो भयो एक्जाम हैन, कसरी गर्नुहुन्छ तयारीहरू भन्ने कुरामा तथा कलर भिजनको बारेमा हैन, colour vision test very important हुन्छ स्किल टेस्टमा, त्यसको बारेमा लिएर आएको छु साथीहरू हैन। अन्तिमसम्म हेरेर भिडियोलाई सपोर्ट गर्नु होला, च्यानललाई लाइक सब्सक्राइब पनि गर्नु होला साथीहरू हैन। र तपाईँहरूको विचारमा चाहिँ हैन कति हुन्थ्यो होला कटलाइन हैन, तर हैन आज एक्जाम दिने साथीहरूले के कस्तो प्रश्न आएको थियो भनेर थोरै सेयर गरिदिनु भएको भए धेरै आभारी हुन्थ्यो हैन। क्वेसनहरू साथीहरू सजिलै छ हैन, कसैलाई गाह्रो लाग्ला हैन। हजुरहरूको मेन भनेको गाह्रो भनेको रिडिङ चाहिँ हजुरहरूको एकदम गाह्रो छ साथीहरू, त्यसैले हैन लिसनिङ सजिलो छ। ओभरअल हेर्दाखेरि सबैले राम्रो नम्बर ल्याउनु भएको छ हैन, मिडियममा छ नम्बर चाहिँ हैन क्वेसनहरू हैन। तर कटलाइनको कुरा गर्नुपर्दा चाहिँ कटलाइन कति होला त, कटलाइन चाहिँ साथीहरू हैन 36 37मा एउटा हुने सम्भावना चाहिँ अहिले प्रबल देखिरहेको छ साथीहरू। होप गर्छु, आशा गर्छु हैन कटलाइन थोरैभन्दा थोरै हो साथीहरू हैन। र हजुरहरूलाई एकदम इम्पोर्टेन्ट भनेको अर्को चाहिने भनेको स्किल टेस्टको लागि भनेको कलर भिजन। कलर भिजन यदि हजुरहरू फेल भए पनि कलर भिजन देख्न सक्नुहुन्न भने हजुर स्वतः फेल हुन्छ, त्यसैले कलर भिजनलाई एकदम ध्यान दिनुपर्ने हुन्छ है साथीहरू। त साथीहरू यहाँ मैले हैन हजुरहरूको लागि भनेर कलर भिजन राखिदिएको छु, कलर भिजन टेस्टको लागि हैन। यहाँ नम्बर देख्न सक्नुहुन्छ हैन, हजुरहरूले गेस गर्न सक्नुहुन्छ यसमा कति नम्बर छ हैन, कमेन्ट गर्नु होला है। यसमा रहेको छ 8 नम्बर रहेको छ है साथीहरू। यदि हजुरले देख्नु भएन भने हजुर कलर ब्लाइन्डनेस हुनुहुन्छ है। त साथीहरू यहाँ देख्न सक्नुहुन्छ अर्को प्रश्न रहेको छ यहाँ कलर भिजनको है। Colour vision very very important हो साथीहरू, त्यसैले यो कलर भिजन कति नम्बर देखेको छ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू है। यहाँ चाहिँ कलर भिजनमा हजुरहरूले 12 नम्बर देखिरहेको छ है, 12। र अर्को प्रश्न रहेको छ, अर्को प्रश्नमा चाहिँ कति नम्बर देख्न सक्नुहुन्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ हैन। 29 देखिरहेको छ, 29 29 देखेको छ हैन। हजुरहरूले नेपालीमा भन्ने नै हुन्छ हैन, इङ्ग्लिसमा भन्ने नै हुन्छ, कोरियनमा चाहिँ नभन्नु अलिक गाह्रो पर्ला हजुरहरूलाई हैन। त्यसैले हैन हजुरहरू प्रायः इङ्ग्लिसमै भन्नु होला है, इङ्ग्लिस बुझ्छ साथीहरू, त्यसैले हैन। अर्को प्रश्नमा जाउँ, अर्को प्रश्न रहेको छ यहाँ देख्न साथीहरू कति नम्बर देख्न सक्नुहुन्छ हजुरले हैन। यहाँनिर चाहिँ हजुरको नम्बर चाहिँ हजुरहरूको 15 15 नम्बर रहेको छ है। त्यसैले हजुरहरूले यस्तो राम्रोसित हेरेर ध्यान दिनु होला, colour vision very very important हुन्छ साथीहरू। त्यसैले हैन आफ्नो एकदम सक्दो मेहनत दिनु, all the best for exam साथीहरू हैन। र अर्को प्रश्न रहेको छ फेरि यहाँनिर चाहिँ कति नम्बर देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ हजुर हामीले 3 नम्बर देख्न सक्नुहुन्छ साथीहरू। यदि हजुरहरूले अरू अरू देख्नुभएछ भने हजुरहरूको बिग्रिन्छ हैन, त्यसैले कलर भिजनमा इम्पोर्टेन्ट छ हैन। 8वटा सोध्यो भने 8वटा 7वटा जति मिलाउनुपर्छ, 6-7वटा जति हैन। 8वटामा 8 बिग्रियो भने, 5वटामा 5 बिग्रियो भने त्यसरी हुँदैन है साथीहरू, ध्यान दिनु होला क्वेसनहरूमा है। र अर्को प्रश्नमा रहेको छ यहाँनिर हजुरहरूले 5 नम्बर देख्न सक्नुहुन्छ, यहाँ 5 लेखिएको छ है। ल साथीहरू हैन, कोरिया जाने हजुरहरूको रहर हो कि बाध्यता हो हैन, कोरियन भाषा पढेको नि हजुरहरू धेरै भइसक्यो र हैन इपिएस एक्जाम पनि सुरु भइरहेको छ धमाधम हैन। म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एक्जाम पनि अब सकिसक्यो हैन, अब सकिने बाँकी नै छ, अलिकति 1-2 दिन मात्र बाँकी छ साथीहरू। त्यसैले हैन आशा गर्छु हजुरहरूको पनि कोरिया जाने सपना पनि पुरा होस् र हैन कलर भिजन इम्पोर्टेन्ट हुन्छ र छागी सगीहरू इम्पोर्टेन्ट हुन्छ है साथीहरू। ओभरअल क्वेसनहरू मैले लिएर आएको थिएँ यति नै हो, यो छोटो मिठो भिडियो लिएर आएको छु साथीहरू। अन्त्यसम्म हेरेर हैन लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्न सक्नुहुन्छ कस्तो लाग्यो हजुरलाई यो भिडियो हैन। हस् त आजलाई यो भिडियो यति नै हो साथीहरू, फेरि पनि अर्को भिडियोमा भेटौँला। हस् त बाई बाई, 감사합니다।